उहाँले भन्नुभयो सबै देवी देवताहरू नागहरूले एकदमै के अरे दुःख दिनुभएको छ, अनि तिम्रो शिरमा सरस्वती पनि रहेछन्, नाग पनि रहेछन्, त्यो चाहिँ नि छोरा मान्छे र छोरी मान्छे मिलेर बाँधिएको छ, तिम्रो घरको चार सुर पनि सबै बाँधिएको छ, अनि तिमीलाई एकदमै गलाएको छ, अनि यो दबाई गर्नुपर्छ भन्नुभयो। अनि होइन कि म यस्तै यही सामग्री जस्तै जुटाएर दबाई गरेर जान्छु भन्दाखेरि तिमीसँग 20,000 पैसा छ भनेर सोध्नुभयो। अनि छैन भने कति छ त अनि 5,000 छ मसँग भने। अनि 5,000ले हुँदैन, 20-25 हजार चाहिन्छ, तिम्रो त भित्रको मासी, मासीदेखिको बाहिरको हड्डी, अनि हड्डीदेखिको मासु, मासुदेखिको छाला समेत सबै एकदमै उ भइसकेछ, त्यो सबै फुकाउँदाखेरि तिम्रो अहिले 12 बज्यो, अहिले 12 बज्यो, तिम्रो केही नभएको पनि 3 3:30 बजेसम्म लाग्छ यो काम गर्नलाई। अहिले त्यो सामग्री जुटाएर कति बेला औषधि गर्ने, कति बेला के गर्ने, अहिले घर जाऊ, त्यहाँबाट आऊ पछि भनेर भन्नुभयो। तपाईँले साँच्चै उहाँ दिदीलाई जस्तोको तस्तै गराउनु सक्नुहुन्छ भने म दिन्छु 20-25 हजार दिन्छु म, ल तपाईँले एक हप्ताभित्रमा चट्टै गराउनु पर्छ, उहाँ दिदीलाई चट्टै गराउनु पर्छ, म दिन्छु, ग्यारेन्टी लिएर भन्छु, म 20,000 दिन्छु, ग्यारेन्टी दिएर, तपाईँले ग्यारेन्टी दिएर यो दिदीलाई दबाई गर्नुपर्छ भनेको त म गर्दिनँ, यहाँ त्यहाँ यस्तो त्यस्तो मलाई उहाँदेखि आएर फोन गरी गरी आएर मलाई यत्रो बेइज्जत गर्नलाई आएको रहेछ, यहीँमै त्यस्तो यो कति बाठो रहेछ, कति ऊ रहेछ, के रहेछ यहाँ त्यहाँ भनेर अनि झन् उल्टो र पाल्टो खेपेर मलाई कराउन लाग्यो। अनि फेरि भ्यान गाडी बोलाउनु भयो, अनि उहाँहरूलाई भ्यान गाडीमा पछाडि मलाई चाहिँ अगाडि राखेर लैजानु भयो। अनि लैजानु भयो। अनि उहाँ चाहिँ फेरि पुलिसहरूले हामीलाई के भन्नुभयो भने नजिक पर्न दिनु भएन क्या मिडियाहरू।
दिदी तपाईँको नाम?
मेरो नाम शान्ता सूर्य,
तपाईँ आफ्नो समस्या लिएर काठमाडौँ आउनुभएको छ, घर चाहिँ कहाँ हो तपाईँको?
मेरो तनहुँ जिल्ला दमौली बजार प्यास नगरपालिका 3 बस्ती।
यता क्यामेरातिर हेरेर।
अनि के समस्याले गर्दा तपाईँ काठमाडौँ आउनुभएको?
मलाई यस्तो एकदमै यहाँदेखि यति तल यो पेट पुरै पोल्ने, अनि यस्तो पछाडि पनि यो जुन पातोबाट तल पोल्ने, यो पट्टीसम्म पुरै पोल्छ एकदमै। यस्तो बिमार निस्केको 1 वर्ष भयो। अनि मैले दमौली हस्पिटल पनि थुप्रै खर्च गरेँ, अनि दमौलीबाट भएन, दमौली मेडिकलहरूबाट पनि थुप्रै खाएँ औषधि, भएन। अनि पोखरा जाऊँ त नि भनेर पोखरा गएँ, साउनको 5 गते पोखरा गएँ, फेरि भदौको 5 गते गएँ, अनि फेरि भदौको 8 गते बोलाउनु भयो, भदौको 8 गते पनि गएँ पोखरा। अब आउनु पर्दैन निको हुन्छ भनेर भन्नुभयो, भएन। अनि अब के गर्ने, दसैँ तिहारले झ्याप्पै छोपिहाल्यो, अनि केही गर्ने ऊ पनि भएन। अनि नभएपछि
अनि दिदी अलिकति यो बाहिरको हल्ला अलिकति छ, अलिकति ठुलो स्वरले सकेसम्म अलिकति आवाज निकालिदिनु होला।
अनि
के मतलब काठमाडौँ चाहिँ के कसरी आउनुभयो? जस्तो उपचार गर्नलाई उता गरिरहनु भएको थियो, काठमाडौँ चाहिँ के कसरी आउनुभएको हो त तपाईँ?
हजुर, अनि कोही कोहीले भन्यो हस्पिटलको मात्रै भर नपर, धामी झाँक्रीकोमा पनि हेरखोज गर, यस्तो बिमारीहरू त धामी झाँक्रीकोबाट पनि उपचार हुन्छ, धेरै पैसा खर्च भइसक्यो, नहुने गरिब मान्छेहरू भनेर भन्नुभयो कोही कोहीले। अनि होला जस्तो नि लाग्यो, अब कहाँ जाने के गर्ने भन्दा भन्दा अनि युट्युबमा हेरेको, अनि त्यहाँ माताको भिडियो देखेँ मैले, अनि त्यो भिडियो मैले निकालेर राखेको छु पनि, अझै पनि छ मसँग। अनि उहाँको नम्बर पनि रहेछ, अनि धेरै नै राम्रो काम गरेको देखेको थिएँ कि मैले त्यो दिनमा। अनि के भन्छ, अनि मैले त्यो नम्बरमा फोन गरेँ, त्यही दिनमै बेलुकै फोन गरेँ। अनि फोन गरेपछि उहाँले भन्नुभयो, अनि कहाँ हुनुहुन्छ हजुर भनेको, काठमाडौँ भन्नुभयो। अनि काठमाडौँ भनेपछि अनि मैले कुन ठाउँ हो यताउता सोद्धा सोद्धा मेरो मोबाइलमा एनटिसीको नम्बरमा 5 रुपियाँ मात्रै थियो, सिद्धियो। अनि तत्कालै पैसा हाल्नु मसँग पैसा पनि थिएन। अनि मैले अस्ति 4 गतेको दिन बेलुका पैसा हालेर फोन गरेँ, दिदी म भोलि।
मातालाई तपाईँले फोन गर्नुभयो, मातालाई भेट्न तपाईँ आउनुभयो, कहाँको मातालाई भेट्न आउनुभएको?
हजुर हजुर, म यहीँ जोरपाटी।
माताको नाम?
माताको नाम मलाई थाहा भएन।
भेट्न आउनुभयो, आइसकेपछि के भयो त्यहाँ आएपछि? जस्तो रोग निको हुने भन्दा उहाँले केही भन्नुभयो, के भयो त्यहाँ आएपछि?
उहाँले भन्नुभयो सबै देवी देवताहरू नागहरूले एकदमै के अरे दुःख दिनुभएको छ। अनि तिम्रो शिरमा सरस्वती पनि रहेछन्, नाग पनि रहेछन्, त्यो चाहिँ नि छोरा मान्छे र छोरी मान्छे मिलेर बाँधिदिएको छ। तिम्रो घरको चार सुर पनि सबै बाँधिदिएको छ। अनि तिमीलाई एकदमै गलाएको छ, अनि यो दबाई गर्नुपर्छ भन्नुभयो। अनि मैले भने म टाढाको मान्छे हो, मसँग धेरै पैसा पनि छैन, फेरि आउनु जाने खर्च पनि पाउँदिनँ, झट्टै आजै दबाई गरेर जान्छु भन्दाखेरि हुन्न भन्नुभयो। अनि किन हुँदैन, ऊ के अरे पूजा भण्डार कहाँ छ, यस्तो अन्डाहरू के को अन्डा हो, यो लोकल कुखुराको हो, पाउँछ यता भनेको, होइन हाँसको हो भन्नुभयो उहाँको श्रीमानले। अनि ए हाँसको अन्डा पनि पाउँछ है भनेर भने मैले, हजुर पाउँछ भन्यो। अनि यहाँ यता एरियामा पाउँदैन, अलिक टाढै जानुपर्छ भन्नुभयो। अनि मलाई पनि चाहिन्छ होला है यस्तो भनेर मैले नि भने, सिधै मन भयो मेरो त। अनि चाहिएको कुरा त्यही बेलामा थाहा हुन्छ भन्नुभयो। अनि मैले होइन म त दबाई त गरेरै जाने हो, दबाई गरेर जान्छु म भनेर भन्दाखेरि उहाँले भन्नुभयो मिल्दैन, तिमी जाऊ आज घर जाऊ अनि घर सल्लाह गर भनेर भन्नुभयो। होइन कि म यस्तै सामग्री ल्याएर मेरो दबाई गर्न मिल्दैन भने, थुप्रै थियो यति ठुलो टपरीमा, के भन्छ अरे के के हो के के हो खात्रो मात्रै राखेर, हजुर हजुर।
विभिन्न सामानहरू थियो, त्यो पूजा गर्ने भनेर ती सामानहरू त्यहाँ थियो।
अनि यतापट्टि दुईवटा टपरीमा थियो। अनि यस्तै सामग्री जुटाएर अनि मेरो इलाज गरेर म जान्छु, आज यो गर्न मिल्दैन र भनेर भनेको, मिल्दैन तिमी घर जाऊ हुन्न भन्नुभयो। अनि त्यसो भएपछि अब किन जिद्दी गर्ने पनि, अब मसँग पैसा पनि छैन अहिले भन्ने।
के त्यहाँ पैसा लाग्दो रहेछ? कति पैसा लाग्दो रहेछ?
अनि उहाँले भन्नुभयो, अनि होइन कि म यस्तै यही सामग्री जस्तै जुटाएर दबाई गरेर जान्छु भन्दाखेरि तिमीसँग 20,000 पैसा छ भनेर सोध्नुभयो। अनि छैन भने कति छ त भन्नुभयो। अनि 5,000 छ मसँग भने। अनि 5,000ले हुँदैन, 20-25 हजार चाहिन्छ, तिम्रो त भित्रको मासी, मासीदेखिको बाहिरको हड्डी, अनि हड्डीदेखिको मासु, मासुदेखिको छाला समेत सबै एकदमै उ भइसकेको छ। त्यो सबै फुकाउँदाखेरि तिम्रो अहिले 12 बज्यो, अहिले 12 बज्यो, तिम्रो केही नभएको पनि 3 3:30 बजेसम्म लाग्छ यो काम गर्नलाई। अहिले त्यो सामग्री जुटाएर कति बेला औषधि गर्ने, कति बेला के गर्ने, अहिले घर जाऊ, त्यहाँबाट आऊ पछि भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अब मैले पनि जिद्दी गर्न सकिनँ, हुन्छ भने जान्छु भनेर त्यहाँबाट चाहिँ निस्केँ म। हुन्छ म हजुरहरूको नम्बर छ के अरे, म फोन गरेर आउँला आउने बेलामा भनेर निस्केँ। अनि अलिक पर गएपछि सम्झेँ मैले, होइन दुनियाँ कति मान्छेहरूलाई त मिडियाले साथ दिनुभएको छ, मिडियाले कति सहयोग गर्नुभएको छ भने म पनि त एउटा उहाँदेखि आएँ, एउटा पीडित नै हो, आइमाई मान्छे हो, केही हुन्छ होला भनेर। अनि मैले उहाँ सरलाई फोन गरेँ। अनि फोन गर्ने बित्तिकै सर पनि तत्कालै आउनुभयो कि आउनुभयो। अनि सरले के भन्नुभयो भने म हजुरलाई खुसुक्क पैसा दिन म सक्दिनँ दिदी, म माताकोमा गएर मातासँग इन्टरभ्यू लिन्छु म पनि। अब तपाईँलाई चट्टै निको पार्नुहुन्छ, पहिलाको जस्तो थियो त्यस्तै गर्न सक्नुहुन्छ भने अब 15-20 हजार पैसा भनेको त ठुलो चिज होइन, हामीलाई ज्यान ठुलो हो, म दिन्छु, हिँड्नु जाम कहाँ हो माताको घर भनेर। अनि हामी त सोझै मन भयो, अनि सोझैसँग गएँ नि त म त।
मिडियासँग तपाईँ जानुभयो माताकोमा फेरि, त्यसपछि के भयो?
हजुर हजुर। अनि त्यहाँ मिडियाले मातासँग सोधपुछ गर्नुभयो, उहाँ सरले सोधपुछ गर्नुभयो। अनि गर्दाखेरि अब 20,000 भनेको कुरो ठुलो होइन दिदी, अब ज्यान ठुलो हो, तपाईँले साँच्चै उहाँ दिदीलाई जस्तोको तस्तै गराउनु सक्नुहुन्छ भने म दिन्छु 20-25 हजार दिन्छु म, ल तपाईँले एक हप्ताभित्रमा चट्टै गराउनु पर्छ, उहाँ दिदीलाई चट्टै गराउनु पर्छ, म दिन्छु, ग्यारेन्टी लिएर भन्छु, म 20,000 दिन्छु, ग्यारेन्टी दिएर, तपाईँले ग्यारेन्टी दिएर यो दिदीलाई दबाई गर्नुपर्छ भनेको त म गर्दिनँ, यहाँ त्यहाँ यस्तो त्यस्तो मलाई उहाँदेखि आएर फोन गरी गरी आएर मलाई यत्रो बेइज्जत गर्नलाई आएको रहेछ, यो आइमाई त्यस्तो, यो कति बाठो रहेछ, कति ऊ रहेछ, के रहेछ यहाँ त्यहाँ भनेर। अनि झन् उल्टो र पाल्टो खेपेर मलाई कराउन लाग्यो। अनि कराउन लागेपछि अनि म तपाईँहरूसँग बोल्न, झगडा गर्न, यस्तो त्यस्तो गर्न आएको होइन दिदी, त्यस्तो पाप मन नरच्नु, मेरो पनि छोराछोरी छ, म पनि दुध खुवाएको आमा हो एउटा, म त्यस्तो गर्न आएको होइन भनेर मैले त्यसो भनेँ। अनि उहीँ मिडियाहरू कुरा गर्नुभयो। कुरा गर्दा गर्दै अनि के अरे लो दबाई गरिदिनु के दिदी, दबाई गरिदिनु, म अहिले भर्खर तपाईँले कति चाहिन्छ पैसा म अहिले भर्खर दिन्छु यहाँ त्यहाँ भनेर उहाँ सरले भन्दा भन्दै हजुर म दबाई गर्न पनि सक्दिनँ,
मिडियाको मान्छेले भन्दाखेरि माताले सक्दिनँ भन्नुभयो। अगाडि चाहिँ पैसा लिएपछि सक्छु भन्नुभएको थियो, मिडिया गएपछि चाहिँ सक्दिनँ भन्ने कुरा आयो।
म दबाई गर्न पनि सक्दिनँ, म पैसा पनि चाहिँदैन, म लिँदा पनि लिन्न, यहाँ त्यहाँ यस्तो त्यस्तो भन्नुभयो के अरे मलाई मिडियाहरूलाई। अनि त्यसो भनेपछि अनि उहाँहरूले के के कुरा गर्नुभयो र अनि हामी खाजा खानु भनेर अनि होटलमा मलाई खाना खानुभयो भनेर सोध्नुभएको थियो। बाबुले खायो, मैले खाएको छैन भने मैले। अनि जाऊँ हिँड्नु खाजा खानु भनेर अनि खाजा खान गयौँ हामी। अनि त्यहाँ गए पछाडि अनि उहाँ सरहरूले के भन्नुभयो भने यो भिडियो फलो गर्नलाई पुलिसहरूसँग पनि केही सम्पर्क गर्नुपर्छ, भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर उहाँहरूले त्यसो भनेर पुलिसहरूलाई बोलाउनु भयो। अनि पुलिसहरूलाई बोलाउनु भयो। अनि के भयो कसो भयो भनेर पुलिसहरूले त्यहाँ कुरा बुझ्दाखेरि अनि माताकोमै जाऊँ भनेर भन्नुभयो पुलिसहरूले। माताकोमा जानुभयो, हामी चाहिँ खाजा खान लाग्थ्यौँ। अनि के के कुरा गर्नुभयो उहाँ गएर। अनि फेरि पछि मलाई लिन आउनुभयो एकजना सर। अनि लिन आएर अनि म गएँ। अनि म होइन अनि म नि गएँ।
मातालाई चौकी लिएर गए त्यसपछि।
गएपछि हो कि होइन दिदी तपाईँसँग 20,000 पैसा मागेको यता त्यता भन्दाखेरि अनि हो भने मैले। अनि उसले चाहिँ होइन भन्यो कि त्यहाँ चाहिँ नि मैले 20,000 पैसा मागेको पनि छैन, मैले केही पनि भनेको छैन, यस्तो नराम्रो कुरा गर्नलाई यो आइमाई आएको रहेछ, यस्तो त्यस्तो यहाँ त्यहाँ भनेर ठोक्काठोक्की नै भयो क्या त्यहाँ। अनि मिडियासँग र के अरे मातासँग। अनि त्यहाँबाट फेरि अनि के के भयो त्यहाँ कुरा, अनि अथवा पुलिसले नै बोलाउनु भयो अथवा मिडियाले बोलाउनु भयो मलाई थाहा भएन है। फेरि भ्यान गाडी बोलाउनु भयो। अनि उहाँहरूलाई भ्यान गाडीमा पछाडि मलाई चाहिँ अगाडि राखेर लैजानु भयो। अनि लैजानु भयो। अनि उहाँ चाहिँ फेरि पुलिसहरूले हामीलाई के भन्नुभयो भने नजिक पर्न दिनु भएन क्या मिडियाहरू। अनि मतिरै नै नराम्रो सोच, तपाईँ किन आउनुभयो त उहाँदेखि, अनि नआउनु थियो, अनि आएपछि किन यस्तो गर्नुभयो भनेर भन्नुभयो। अनि त्यस्तो भन्नुभयो। अनि त्यसो भनेपछि अनि मैले भने मैले त यस्तो गरौँला भनेर आएको होइन सर, म त मेरो 3टा नाति छ, 3टा छोरी छ, 2टा छोरा छ, मेरो जिन्दगी यो छोराछोरी कसैलाई पनि मैले देख्न नपरोस्, भोलि बिहान उठ्दाखेरि एकदमै नराम्रो घटना भएको सुन्न परोस्, मैले यस्तो पाप गरेको रहेछु भने होइन भन्छ। अनि मलाई यस्तो अब आरोप लगाएर नबोल्नु भनेर भन्दाखेरि त यो आइमाईले त मिडियासँग घुस खाएर घुस लिएर अनि त्यहाँबाट आफूले घुस खाएर घुस लिएर अनि मिडियालाई बोलाएको रहेछ मलाई यस्तो गर्नलाई भनेर यहाँ र त्यहाँ भन्ने भएको थियो। अनि अरू अरू पनि हुनुहुँदो रहेछ क्या त्यहाँ हेराउन आउने मान्छेहरू, अनि हेराउन आउने अनि औषध गर्न आउने मान्छेहरू अरू अरू पनि आउनुभयो त्यहाँ। अनि कोहीले केही भन्ने कोहीले केही भन्ने यहाँ त्यहाँ कुरा गर्दा गर्दै
अरूसँग पनि त्यसरी पैसा मागेको रहेछ।
अनि त्यस्तै कुरा गर्दा गर्दै त्यहाँबाट अनि पछि लुक्यो। अनि मलाई नै नराम्रो भइरहेको थियो हुँदा हुँदै। अनि त्यहाँदेखि पछि मिडियाहरू नि बोला, मिडिया तेरो मिडियालाई बोला भनेर पुलिसले बोलाउनु भयो भन्नुभयो। अनि मैले उहाँ सरहरू चाहिँ तल हुनुहुन्थ्यो, हामी चाहिँ माथि थियौँ। अनि मैले बोलाएँ। बोलाएपछि अनि के गर्ने, जारी दिने कि के गर्ने, यस्तो त्यस्तो कुरा भइरहेको थियो। अनि मैले भने मेरो आय स्रोत पनि छैन, म एकदम निम्न स्तरको मान्छे हो, दिनभरि काम गरेर ज्यामी काम गरेर बिहान बेलुका छाक टार्ने मान्छे, म तनहुँ जिल्लाको मान्छे, म यो काठमाडौँ भेलोको पनि होइन, म त यहाँ त यो दबाई गर्नको लागि मात्रै आएको हो यहाँ। म यो कुरामा चाहिँ सहमत छैन, मैले पुलिस बोलाएको पनि होइन, के भन्छ मिडियाले बोलाउनु भएको पुलिसलाई। अब यसमा सहमति
तपाईँ मिडियामा चाहिँ सहयोग माग्न आउनुभएको थियो, त्यसपछि मिडियाले फलो गर्दाखेरि चाहिँ त्यहाँनिर 20,000 मागेको होइन, पछि चाहिँ उपचार गर्न नसकेको भन्ने कुरा पछि प्रहरीले पक्राउ गरेको होइन त उहाँलाई।
हजुर हजुर
जस्तो माताको नाम तपाईँलाई थाहा छैन, बौद्धमा भन्नुभयो, कहाँनिर लोकेसन कहाँनिर तपाईँ जानुभएको थियो?
बौद्धमा पुलिस।